ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौण्डिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवंशा कल्पतरु तडित द्युतित पीताम्बरधारी अखण्ड अविनाशी भगवान श्रीमन्नारायण सरकार, साथै मेरा सम्पूर्ण आचार्यका श्री चरणारविन्दमा यो दासको सत सत साष्टाङ्ग दण्डवत एवं मङ्गला शासन, साथै सम्पूर्ण दर्शकवृन्द, म आज हजुरहरूको कतिवटा उत्तरहरू साथै आजका विषयवस्तुलाई लिएर म उपस्थित भएको छु। आज अन्तः समयमा हाम्रो अन्तिम चरणको समयमा जसलाई मरणासन्न अवस्था भनेर भनिन्छ, त्यो अवस्थामा हामीहरूले के गर्नुपर्दछ, प्रधान दान के हुन्छ भन्ने विषयलाई म लिएर आएको छु। र हाम्रो जीवनमा अन्तिम चरणमा अन्त्य यामति सा गति, अन्तिम अवस्थामा हाम्रो जस्तो बुद्धि हुन्छ त्यस्तै नै गति हुन्छ, जस्तो मति हुन्छ त्यस्तै गति हुन्छ। त्यसै कारणले हामीहरूले हाम्रो अन्तिम काल समयमा भगवानको नाम खुब जाप गर्नुपर्दछ। हुन त जीवनमा नै, जीवन रहँदै, शरीर हृष्टपुष्ट रहँदै हामीले भगवानको चिन्तन, भगवानको पूजन, भगवानको स्मरण, भगवानको मन्त्र जाप, गुरु दीक्षा भएर गुरुले दिनुभएको मन्त्रलाई जाप गरेर भगवानको परमधाम जानको प्रयास गर्नुपर्दछ। हामी अन्त्य क्षणमा गएर हामीहरूले यो सोच्नु नपरोस् कि जीवनमा मैले केही कर्मै गरिनँ, अब मेरो गति कस्तो होला भनेर। त्यसै कारणले भक्त सज्जन, हाम्रो जीवन उत्कृष्ट बनाउनु पर्दछ भगवानको नाम जाप गरेर, साथै भगवान को शरणागति पनि हुन सके अति उत्तम। यो हाम्रो जीवन, मानव जीवन त केवल सनातन धर्म र भगवानको चरणको लागि मात्र हो। यो हुन त हाम्रो जीवन समय जति दिनसम्म रहन्छ त्यति दिनसम्म हामीहरूलाई गृहस्थ आश्रम भयो, वानप्रस्थ आश्रम भयो, सन्यास आश्रम भयो, ब्रह्मचर्य आश्रम भयो, यी आश्रममा जुन जुन आश्रममा आफू पुगिन्छ त्यही त्यही आश्रमको आधारमा धर्म पनि गर्दै जानुपर्दछ। र कर्म त हाम्रो जीवन त ही कर्म हो, जीवन नै कर्म हो। त्यसै कारणले यहाँ अन्तिम क्षणको समयमा मरणासन्न अवस्थामा हामीहरूले प्रधान दानहरू के गर्नु पर्दो रहेछ? सबैभन्दा पहिले भन्नुहुन्छ 5 प्रकारका गौदान। सम्पूर्ण दानहरूमध्येमा उत्तम दान गौदान मानिन्छ। भूमिदान उत्तम दान मानिन्छ भने त्योभन्दा पनि उत्तम दान गौदान मानिन्छ। सनातन धर्मभित्र पवित्रता बनाउनुलाई नै गौदान। त्यसै कारणले गति राम्रो बनाउनु छ भनेदेखि पनि गौदान गर्नुपर्दछ। र हामीहरूको जीवनमा अनेक प्रकारले हामीहरूले गरेका कर्महरूलाई नाश गर्नको लागि पनि गौदान गर्नु जरुरी छ। यसरी 5 प्रकारका गौदानको वर्णन छ।
5 प्रकारका गौदान चाहिँ कुन कुन हुन् त भन्दाखेरि गरुड पुराणमा बताइएको छ। किनभने गरुड पुराण, हाम्रो गरुड पुराणमा पनि प्रेत मञ्जरी जो हामी 5 दिनसम्मको गरुड पुराण गर्दछौँ मृत्यु अवस्थामा, त्यसमा हामीहरूलाई जुन जुन मृत्यु अवस्था पाउने बेलामा या मृत्यु अवस्था पश्चात गरिने कर्महरू राम्रो प्रकारले सम्झाइएको छ र बताउनुहुन्छ ततोऽन्तर्धेनु दातव्या रुद्रधेनुं प्रदापयेत् ऋणधेनुं ततो दत्त्वा मोक्षधेनुं प्रदापयेत् ददियाद्वैतरणीं धेनुं विशेष विधिना खगः तारयन्ति नरं गावस् त्रिविधा च चैव पातकात्। यसरी वर्णन गरिएको छ। पहिलो गौदान त बताइएको छ अन्त्यधेनु गौदान। अन्त्यमा दुःख नाशलाई अन्त्यधेनु। त्यही राजाहरू जति पनि हुनुहुन्छ उहाँहरूले भूमि दान गर्नु र जो राजा हुनुहुन्न इतर हुनुहुन्छ भने भूमि दानकै पुण्य प्राप्त गर्नको लागि गौदान गर्नु। किनभने भूमि भनेकी पृथ्वी, पृथ्वीले नै गाईको स्वरूप धारण गर्नुभएको छ भन्ने भागवतमा प्राप्त छ। जब परीक्षित राजा र कलिको संवादभित्र भने त्यसै कारणले गौदान उत्कृष्ट दानमा पर्न जान्छ। र रुद्रधेनु जो मृत्युञ्जय स्वरूपमा गौदान गरिन्छ र ऋणधेनु हाम्रो जीवनमा अनेक प्रकारको ऋणै ऋणले हामी उऋण हुन सकेका छैनौँ भने पनि हामीहरूलाई त्यो ऋणदेखि निवृत्तिको लागि ऋणधेनु गर्नुपर्दछ। यसरी मोक्षधेनु अनि वैतरणी धेनु, यसरी धेनुहरूको वर्णन गरिएको छ। उत्क्रान्त धेनु पनि भनिन्छ कहीँ। गौदानको वर्णन गरुड पुराणमा पनि गरिएको छ। अब यो कुन कुन अवस्थामा गरेका पापहरू चाहिँ यसले नाश गर्दछन् त भनेर भन्दा बालतुवे यच्च कौमारे यत पापम यौवने कृतम, यसरी वर्णन गरिएको छ। बालतुवे बाल्यावस्थामा भएका पापहरू पनि अनि यौवन अवस्थामा पनि र वृद्ध अवस्थामा पनि, यसरी कुनै पनि अवस्थामा गरिएका पापहरू छन् भने गौदानद्वारा नाश हुन्छ। अब यसमा बताइएको छ यो हाम्रो शरीरद्वारा नि यन्निशायां तथा प्रातर् यन्मध्याह्न पराह्णयो सन्ध्ययोर्यत् कृतं पापं कायेन मनसा गिरा। जो हामीहरूको अवस्थालाई हेरिन्छ, जस्तो अवस्था छ त्यस्तै अवस्थामा हामीले पाप गरेको होला। निशा समयमा, सन्ध्याकालीन समयमा, प्रातःकालीन समयमा, मध्याह्नकालीन समयमा, सन्ध्योर सन्ध्याको समयमा गरेको पापहरू जस्तै कायेन मनसा गिरा, है, कायेन भनेको शरीरद्वारा, मनसा भनेको मनद्वारा, गिरा भनेका वाणीद्वारा, यसरी कुनै पनि अवस्थामा गरिएका पापहरू छन् भने गौदान गर्नाले त्यो गौदानबाट हामीहरूले गरेका पापहरूबाट हामी मुक्त हुन्छौँ भनेर यसरी बताउनुहुन्छ। र यी गौदानहरू गरेर अन्तमा हेर्नुहोस्, जब हाम्रो जन्म भएर जातकरण संस्कार हुन्छ, जातकरण संस्कारमा पनि त्यस संस्कारमा पनि यज्ञ याज्ञादि गरेर मधु चटाउने, मधुपर्क चटाउने प्रक्रिया छ जातकरण संस्कारमा। भने यस्तै गरेर अन्ततोगत्वा सुरुवातमा पनि हामीहरूलाई मधु चटाइएको हुन्छ, मधु पर्क आदि चटाइएको हुन्छ भने अन्ततोगत्वा अन्तिममा पनि मधुपर्क चटाउनु, मधुपर्क खुवाउन आवश्यकता बताइएको छ। यो हाम्रो जीवनमा आजन्म जबसम्म जन्मदेखि लिएर मृत्यु पर्यन्तसम्ममा गरेका सम्पूर्ण पापहरू तत्क्षण नाश हुन् भनेर गौदान गरिन्छ। जस्तै आजन्मोपार्जितं पापम मनोवाक काय कर्मभिः तत्सर्वं नाशमायान्तु गोप्रदानेन केशव। हे केशव, मैले जन्मदेखि लिएर मृत्युकालसम्ममा यो शरीरमा मन, शरीर र वाणीद्वारा गरेका जति पनि पापहरू छन् ती सम्पूर्ण पापहरू गौदान गर्नाले नाश भएर जाउन् हे प्रभु भनेर हामीले गौदान गरिएको हुन्छ। र अन्तिममा पनि मधुपर्क चटाइँदछ। मधुपर्कमा दही, मह, घिउलाई मिसाएर छ भने चाँदीको बटुकोमा, छैन भने पनि दुनामा मिलाएर पहिले भगवानलाई तुलसी अर्पण गरेर भगवानलाई भोग लगाउनुपर्छ। यो सो भवांस तिष्ठति सर्वदेहे नारायण सर्वजगत् प्रधान गृहाण चैवं सुरलोकनाथ भक्तोपनीतं मधुपर्क संज्ञकम। यसरी भगवानलाई अर्पण गरेको मधुपर्क पनि आफूले त्यो मरणासन्न अवस्थाको व्यक्तिलाई खुवाउनु पर्दछ। गृहाण चैनं मधुपर्कमाद्यं संसारनाश नरकं यमृतेन तुल्यं नारायणेन रचितं भववत प्रियाणां दाहे च शान्तिकरणं सुरलोकपूज्यम्। यसरी मधुपर्क ग्रहण गराउनु पर्दछ। र मधुपर्क ग्रहण गराइसके पछाडि हामीहरूले त्यो मरणासन्न अवस्थामा भएका व्यक्तिको चारैतिर बसेर नारायण कवच, नारायण मन्त्र, वासुदेव मन्त्र, ओम नमो भगवते वासुदेवाय, श्री सूक्त, पुरुष सूक्त, श्रीमद् भागवत महापुराण, है गीता आदि पाठ गर्नुपर्दछ र भगवानको नाम सङ्कीर्तन गाएर त्यो व्यक्तिको दिव्य मरण बनाउनलाई प्रयास गर्नुपर्दछ। यसरी जब हाम्रो जीवन मरणासन्न अवस्थामा पनि भगवानको नाम सङ्कीर्तन यो कान रूपी छिद्रबाट हृदयसम्म पुगेर त्यो भित्र भएका मन्त्रको प्रभाव पर्यो भने त्यो सूक्ष्म शरीरको मुक्ति हुन्छ। अन्ते यामति सागति। त्यसै कारणले अन्तिममा भगवानको नाम जप्न, भगवानको सङ्कीर्तन गर्न पाएर मर्न पाइयो भने सिधै भगवानको धाम जान पाइन्छ भन्ने शास्त्रीय मत छ र भगवानले पनि यही भन्नुभएको छ, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज अहं त्व सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। यसरी भगवानले हामीहरूलाई बोलाइरहनु भएको छ यस्ता यस्ता दिव्य प्रसङ्गद्वारा गर त सही भनेर। अनि भन्नुहुन्छ भगवानको नाम, भगवानको चिन्तन गर्दै मर्न पाइयो भने कहाँ पुगिन्छ त? यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवान स्वयं गीतामा भन्नुहुन्छ, जब मलाई स्मरण गर्दै तिमीहरू म भए ठाउँमा आउन चाहन्छौ भने कहिल्यै पनि यो भूमण्डलमा, भूलोकमा नआउनु पर्ने त्यो मेरो दिव्य धाममा म तिमीहरूलाई वैकुण्ठ धाम लान्छु भन्नुभएको छ। त्यसै कारणले हामीहरूले जति सक्दो यो शरीर रहँदै भगवानको नाम जप गर्दै जीवनलाई धन्य बनाउनु पर्दछ भन्दै आजको यो प्रसङ्गमा हजुरहरूलाई यति नै प्रसङ्ग गर्दै मलाई प्रश्न गर्नुहुने भक्तहरू हुनुहुन्छ। उहाँको घुमन्ते म भन्ने रहेछ नाम। उहाँले प्रश्न गर्नुभएको छ, लक्ष्मी पूजाको दिन सुतक परो तिहारको टीका लाउने कि नलगाउने, यसरी प्रश्न गर्नुभएको रहेछ कि यो प्रश्नको सजिलो उपाय छ, सजिलो अर्थ गरुड पुराणमै पाइन्छ। र सुतकको समय त जन्म सुतक होस् या मृत्यु सुतक होस्, सुतक 10 दिन अवश्य लाग्दछ।
त्यसै कारणले अब कति दिने हामी दाजुभाइ छौँ त्यो अनुसारमा सूतक बारिन्छ। त्यसमा पनि लक्ष्मी पूजाकै दिन सूतक परेको छ भनेदेखि त जन्म होस् या मृत्यु सूतक होस्, त्यो दुईटै सूतकमा चाहिँ अब 3 दिन 4 दिन मात्रै भएको हुन्छ। त्यसै कारणले भाइटिका लगाउन सरासर मिल्दैन। त्यसमा पनि के भनेको छ भने गरुड पुराणमा सन्ध्यां दानं जपम होमं स्वाध्यायं पितृतर्पणं ब्रह्मभोज्यं व्रतं नैव कर्तव्यं मृतसूतके। यसरी नित्य नैमितिकं काम्यं सूतके यः समाचरेत्। यसरी सूतकको अवस्थामा नित्य नैमित्तिक कार्य र सन्ध्या, दान, जप, होम, व्रत, स्वाध्याय आदि गर्न मिल्दैन, यसरी बताइएको छ। भने अर्को हाम्रो दर्शक हुनुहुन्छ, उहाँको नाम छ शान्ति सही 5396। उहाँको यो वाट्सएपमा यस्तो नाम भेटिएको छ र उहाँले सोध्नु भएको छ, होम नभएको घरमा तुलसी पूजन गर्न हुन्छ कि हुँदैन? भक्त सज्जन, भगवानको आराधना नै गर्नुपर्दछ। त्यसै कारणले नयाँ घर होस् या पुरानो घर होस् या घरमा हवन नहोस्, केही नहोस्, घर नसरेको होस्, तर पनि मठ बनाइएको छ भने, तुलसी रोपिएको छ भने तुलसी पूजन गर्न जति मिल्दछ, नमिल्ने कुरो होइन, मिल्छ। किनभने मठ छ, मन्दिर छ, तुलसी मठ छ भनेदेखि तुलसीको पूजन गर्न जति मिल्दछ। अगर तपाईँले त्यो घरमा बसिरहनु भएको छ भने त धनसारो पूजन गर्नै पर्दछ। हवन गर्नुभएको छैन भने तपाईँको व्यवस्था अनुसारले गर्नुभएको छैन होला र त्यो व्यवस्था पनि बनाएर हवन गर्न सक्नुहुनेछ। धन्यवाद। र मेरो युट्युब च्यानललाई सबैजनाले सब्स्क्राइब गरिदिनुहुनेछ र हजुरहरूलाई कुनै पनि प्रश्न सोध्नु मन लागे हजुरहरूले सोध्न सक्नुहुनेछ र यो आजको भिडियो सबैलाई सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथमा सबैलाई पुनः जय श्रीमन्नारायण।